अब अन्तिम कवितामा छु। अन्तिम कविता भन्नुभन्दा अगाडि यो सिट हट सिट लागेको थियो अघि चाहिँ, अहिले चाहिँ अत्यन्तै वार्म सिट छ, छोडेर नजानु परे पनि हुने भन्नु जस्तो। त्यसो र नेताहरूले कुर्सी साह्रै प्यारो मान्दा रहेछन्। कविलाई पनि प्यारो लाग्यो भनेपछि त नेताहरूलाई लाग्नु स्वाभाविकै हो। मलाई यो अवसर प्रदान गर्नुहुने सङ्गीत साधना प्रतिष्ठानप्रति एकदमै आभारी छु। मैले गद्य कवितालाई न्याय गर्न सक्दिनँ, मलाई त्यस्तो लाग्छ। मेरा गद्य कविताहरूमा प्राण भरेर तपाईहरूसम्म पुर्याइदिनुहुने प्रज्वल पराजुली, बद्री दाई र मैले अघि नै भने, मैले लोकलयमा त्यो कवितालाई त्यति न्याय गर्न सक्ने थिइनँ। सबि मेवाहाङ सबैप्रति म आभार व्यक्त गर्छु र आफ्नो समयलाई वास्ता नगरिकन यो कविताको कर्ममा हामी लागिरहेका मान्छेलाई प्रोत्साहन दिनका लागि तपाईहरू आउनुभएको छ। यो सबै उपस्थितिलाई मैले आशीर्वाद मानेकी छु र यही आशीर्वादले निरन्तर चलिरहौँ र यो कार्यक्रमलाई यति स्तब्ध राम्रो बनाउनका लागि, यो शून्य बनाउनका लागि, साधना बनाउनका लागि र यो कार्यक्रम सञ्चालन गर्नुहुने सोनु जयन्ती एकदमै आभार व्यक्त गर्छु। र माननीयज्यू प्रमुख अतिथि हुनुहुन्छ, अर्को माननीयज्यू हुनुहुन्छ, उहाँहरू साहित्यप्रति एकदमै नजिक हुनुभएको कारणले पनि मलाई चाहिँ एउटा अहोभाग्य पनि लागेको छ। सबैप्रति एकदम आभार व्यक्त गर्छु र म अन्तिम कविता वाचन गर्छु। अस्तित्वको उत्खनन। खोज्दैछु आफ्नै अनुहार आज, पन्छाउँदै ऐठन श्वासबाट। खोज्दैछु आफ्नै अनुहार आज, पन्छाउँदै ऐठन श्वासबाट। युगौँ दुखेको गहिरो व्यथा हुँ, म लेख्न बाँकी कविता कथा हुँ। युगौँ दुखेको गहिरो व्यथा हुँ, म लेख्न बाँकी कविता कथा हुँ। म गर्भभित्रै डरले कराएँ, जन्मेर धरती नछुँदै हराएँ। सती डढेका म अगारमा छु, म पढ्न बाँकी अखबारमा छु। सती डढेका म अगारमा छु, म पढ्न बाँकी अखबारमा छु। छु दाइजोका नव श्रृङ्खलामा, सम्बन्ध जोख्ने धनका तुलामा। जल्दै गरेको जिउँदो चिता हुँ, म बल्न बाँकी युगको शिखा हुँ। गुलाफ फुल्ने मधु स्वर्गभित्र, तेजाबको शासन यत्र तत्र। म अस्मिताको तरबारमा छु, म चिन्न बाँकी अवतारमा छु। आमाहरूको जब मूल्य हुन्न, संसार संसार त्यहाँ रहन्न। बोक्सी म भोग्ने अमिलो प्रथा हुँ, म देख्न बाँकी युग सभ्यता हुँ। म घाम अर्को नछु झुल्किएको, म जुन अर्को नछु चम्किएको। आलोक छर्ने नित साधना हुँ, म सोच्न बाँकी परिकल्पना हुँ। जे लेखियो त्यो त्यसमा म छैन, जे लेख्नु पर्थ्यो किन लेखिएन? जे लेखियो त्यो त्यसमा म छैन, जे लेख्नु पर्थ्यो किन लेखिएन? यस्तै कुराको म तलासमा छु, म खोज्न बाँकी इतिहासमा छु। यस्तै कुराको म तलासमा छु, म खोज्न बाँकी इतिहासमा छु। धन्यवाद।